खान्छस्? पहिले कोठै लोइदिलाए एउटा 10 किलाको छ यो कबली, अर्को यहाँ। आज चाहिँ प्योर आटो होइन, आज नयाँ मकैको आटो पस्काउँदै हुनुहुन्छ बाले होइन। बाक्लो मै। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै राम्रै स्वस्थ बेस्ट अनि मस्त हुनुहुन्छ होला। It's me Shankar BK होइन। आज चाहिँ हामीहरूको काम सुरु भइसकेको छ। के काम भन्दाखेरि मेलो बनाउने डाँठ बारीमा आएर होइन, टक्क लाएर उहाँ बाले चाहिँ पुरै रफ्तारमा डाँठ ओसारिरहनु भएको छ होइन। यतिका हजुर त्यता काट्न जानु नि। यो गिरेला चिराइरहेको छ डाँठ होइन, काट्दा काट्दा अल्छी लाग्यो अरे। टक्क लाएर यति काटिसकेका छौँ। हाम्रो गाउँतिर चाहिँ पुरा मेलो बनाउने कार्यक्रम सुरु भइसकेको जानकारी गराउँछु भन्न चाहेँ होइन। टक्क यहाँ चाहिँ हाम्रा यत्रा यत्रा कबली फले होइन। गिरबहादुर हिँड जाऊँ उता बनाउने अरे, अहिले गोरु लिएर हाल्न ह। कहाँ पानी खान्छस् त मुला कहाँ न। यहाँ चाहिँ अर्को कबली, कबली त जति नै छन् फर्सी, दसैँका लागि खसी छिप्पिरहेका छन् होइन। यता चाहिँ इस्कुस फलिरहेको छ। फल्न त गाउँको माहौल चाहिँ यो आजभोलि चाहिँ पुरा मेलो बनाउने, जोत्ने, छर्ने लगायतका काम सुरु भइसकेका छन् भन्न चाहे होइन। सबैले जोतेर भए हाम्रा चाहिँ डाँठ बारीमा छन् अझै। बाले चाहिँ दसैँका गीत सुन्दै पुरा काम गरिरहन होइन र बा बरु भन्न नमिल्ने। बाला चाहिँ दसैँ आइसकेको छ भन्दा हुन्छ। टक्क लाएर ल सरर सै बाटो हेरे हुन्छ है घरमा अरे भन्ने गीत खन्किएको छ रेडियोमा होइन। टक्क अब चाहिँ यता नि छन् कबली। पहिले चाहिँ यताका सुरु गर्ने अरे, अहिले यता चाहिँ गोरु लिएर चलाउनु पर्छ होइन हामीले भन्ने। आज नि पानी पर्ला पर्ला जस्तो भइसकेको छ मौसम, तर पनि हामीले काम गरिरहेका छौँ, डाँठ फाँडिरहेका छौँ भन्दा हुन्छ। ल एक डोकी भएछन् कबली। छिटो छिटो काट गिरु, छिटो छिटो। घरबारीको घरेरीमा लिङ्गे पिङा हाले, घरबारीको घरेरीमा लिङ्गे पिङा हाले, गिरेले नि काम नगरेर अल्छी गरेर फाले। साथीहरू डाँठ फान्न चाहिँ को धमाधम छ होइन। टक्क लाएर यो चाहिँ गुलियो हो कि नै गुलियो, हाम्रो गाउँतिरको औँ चाहिँ यसलाई भन्छन् होइन। गिरी खान्छस्? पहिले कोठै लोइदिलाए। सानसाना यसरी औँ चाहिँ कसले खान्छ कमेन्टमा यसो कमेन्ट गर्न नभुल्नुला भन। बाले कुट्ला होइन। यस्तो यो चाहिँ गुलियो एकदमै हेरेको हेरी भयो गिरे, पतलका केटाकेटीले त खान्नन्, यस्तो मिठो हो। गाउँतिरको गाउँले औँ भन्छ यहाँ चाहिँ होइन। अखु मकै सबै सार्ने बेला भइसकेको छ भन्दा हुन्छ। मकै सारेर भइसक्यो, अब चाहिँ अखु गिरे राम्रा राम्रा राख छुट्याएर गुल्ला गुल्ला चिनी बनाउन पर्छ। चिनी मङ्गिँदै गयो, साक्दै राख है गुल्ला गुल्ला। दसैँमा कुदो बनाउन हुन्छ, आएका पाहुनालाई दिनु परेन, त्यसैले टिको लगाइदिने, टिको लगाइदिने, त्यसै चटाइदिँदै जान्छन्।
पैसा छैन दक्षिणा दिनु।
सोनपापडी बनाउने हो क्या।
यो मिठो छैन।
गएर उमा टिप्ने चिन्टी बनाउनेले काठ तातेर
अँ
त्यहाँबाट त्यसलाई चिनीमा पकाउने
आज त्यही गर्ने। आज चिनीमा के पकाउनु पर्यो, गुलियो त हुन्छ कर्यो।
होइन, अलिअलि उमा चास्नीमा
देख्न सक्नुहुन्छ यता पनि अर्को कबली। कबली चाहिँ होइन खाएर नसक्ने फलेको छ हाम्रो बारीमा चाहिँ। कति त घर लगेर भैँसीले कुँडो पनि खाइसकेको छ। गिरी छिटो छिटो फाँडको मेरो बाख्रा भोका यार।
बाख्रा
एउटा 10 किलाको छ यो कबली। अर्को यहाँ झाँती कबली यहाँ होइन। छक्क उता आउनुहुन्छ भाउजूले, उहाँ मुसुक मुसुक हाँस्दै हुनुहुन्छ मलाई देखेर। अँ खाने लानुस् के अरे खानुस् को नम्दै कहाँ जानु त नमदै त्यो भन्नु भाइ रसी लिएर आएन र गिरे जिउरो रसीको। अँ घाँस बाँध्नलाई कहाँ घाँस बटुल्ने हो यहाँ बेर भइगयो यहाँ। खोइ त कहाँ त ढोकामा
पाउनु कहाँ राखेको थियो
यस्तो जाँठाले हुन्छ। घामले चाहिँ पुरा आतुर आतुर भइसकेका छौँ हामी चाहिँ होइन। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। पुरा मेलो बनाएर डाँठ फाडेर भइसकेको छ। तर उता चाहिँ आधी छ अझै चक्लाएर गिरी। ल मलाई पर्नु त भारी, म लिएर जान्छु कबली। कबली यो नाम लाटो गुरु रसिला फर्सी बेच्न लिएर हिँड। उचाल्न पर्छ नत्र सक्दैन त। ल डोका हाल्दै गिरे
डोका
पैसा चाहिँ कहाँ राख्नु ल्याउनु पर्छ यति के जाके त लागु घरतिर चल्दै गिरे।
डोका राख्ने हो जाके
अब आइयो हामी त अप्ठ्यारो है काल्नु त ढिक त नदेखा टिनै टिनामलाई म यार। आइ म गिरे आऊ गिरे घरतिर जाउँ। हात हाले नसिन।
यो पकायो।
र टोली चाहिँ टक्राएर घर आएर अब चाहिँ आज एउटा आटो, आज चाहिँ प्योर आटो होइन, आज नयाँ मकैको आटो पस्काउँदै हुनुहुन्छ बाले होइन। गिरबहादुर चाहिँ यता छ।
कति खाने
गिरले त रास हान्छ के थोर थोरै, फेरि नपचौला नयाँ मकैको आटो।
यति खाने है मैले त थोरै।
गम्की गम पार्न थालिसकेका छौँ। आमालाई चाहिँ पुतोरो भएर बाहिर बसेकी छिन्।
तैँले खान्ने छ, तैँले
खान्यौ र तिमीले खाऊ,
खान्न,
यति खाएर दबाई खाऊ कि नै तिमीले?
खान्ने।
भयो थोरै दिनुहोस्।
मैले त त्यत्रो खान्न के, मैले त्यत्रो खान्छु त। आटो खानु मन लाग्यो भने त पेट एक थाल एक गुम्ला खान्छ आटो खानु मन।
बाल त रासी दिन्छ नि।
त्यत्रो खान अहिले खाए पर खान्छु। टकोला यो कबलीको तकाली, खसीको तकाली। यहाँ चाहिँ के के मिसाइयो आमा? आलु, सोयाबिन, करेला, हरेला,
करेला हरेला
मुइहाल के रे मुइडाल एमा उको माथा के एउटा दुध डाल, एउटा मुही डाल।
आधा खिर खाने दुध राखेर।
तेमा दिएन मलाई गिरे मुही तेमा भयो। पहिलो मुही ठेस्नु पर्न घामबाट आएको।
बाउलाई बुटुका दिन्छु केमा मुई
बाक्लो मुही मुही खाएर अगाउने त आटो थोर थोरै खाने। यहाँ राख्छु यो चाहिँ मुहीसित खान।
मुई बुटुकामा
मुटु कहाँको खाने आम पुत्ता होइन अब त खाऊ यति आटो खान। टोलीले सुरु गर अब। गम गम
ग्वाम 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 कि ग्वाम
एकदम मिठो रे। आमालाई पनि पस्छ दिनुहोस्।
कहिले खान्छु
अनि आमाले आइहिँडिन् र अझै।
होइन, दुध र भात दिए त्यतिखेर
ए
खानु नि होला र म उठेर हिँड्न हो र।
ग्वाम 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 कि ग्वाम
नयाँ मकैको आटो सुरु गरियो आज।
तरकारी धेरै खानु नगर्दा लौ नि।
धेरै त खान्न।
भयो खानु के धेरै हुने हो।
धेरै त खान्न उता
खाने गएर गएको सुत्नु।
नुहाउ खुवाएर कपडा धुने दिने चोला लगाएका घाम छ गर कपडा मिचेर सुकाउने छुटुन बिगारिन्छ आटो।
के हुन्छ
आटो भात के हो त? भात हो कि आटो?
आटो।
आटो हुन्छ कनिका पकाएको।
हो कन्या।
त्यो कहानी गफ गफ थियो
बासी भात खान्छु र बासी भात
अब होइन अहिले चाहिँ डलमा लगेर हालिदिनु होइन ढोका नखोल्ने।
के?
बासी भात खान्छु र बासी भात भन्छु।
बासी भात।
होइन पो अस्ति खाएँ।
कति मिठो यस्तो बस्ने।
कति मिठो सुतेको सुते नि।
दिन त यिनै के त खान गर्छ खाऊ अग्रक्क छु त भुङ्गुर चाहिँ मोटाइ। भात खाना खाएर चाहिँ केटो जाग्छ अब चाहिँ हजुर जङ्गलतिर जान्छ। उँगो हानिदिनुहोस् उँगो। अरे हो अन्त पुताले त यहीँ बस्ने, पुताले त यहीँ बस्ने हो पुताले। ल हो जाउँदैन। जा जा आबाट मा जा।
केटो चाहिँ बाख्रा लिएर घरतिर लाग्यो है, टक्क लाग्यो। म खान्दैन यता आउट न। ए बल्ल हौ। सधैँ खाने बानी ल, सधैँ यहाँ खान्छ भने थाहा छैन र चाहिँ लौरो लिएर ल। तिम्रो उता चिसो छ नि थाहा छैन। के कसले खान हाम्रा आँटो कसले खान हाम्रा घर आँटो कहाँबाट कबले नि सारेर बेरा भाइ भाइ बुटी
बोटी।
यो फोहोर फेरि अनविधिको चक्करमा।